गाला थाहा हुन्छ बाज्यो हल्का रमाइलो। अनि होइन यो ए मेरो त टाउका कपालै छैन, त्यहाँमाथि टोपी कहाँ हुनु चस्मा कहाँ हुनु, टाउकामाथि चस्मा लगाएर क्यामेरा यहीँ गरिरहेको रमाइलो लाग्यो। यो हो गयो भने चुइँ गर्छ, टाढा गयो भने सुइँ पनि गर्दैन। कस्तो चुप लाग्नुहोस् त भनेर मलाई भने अघि जस्तो लाग्यो, चुप्प लाग्यो क्या। चुप लाग्नुहोस् त भन्ने आइरहेको थियो नि त आदेश। यो क्या त्यो चस्मा नि थरी थरीको बनाएर रहेछ। यो पुसमार्गमा लगाएर यसो गाई भैँसीले लाउने हो भने त सुको घाँस पनि पटुङ होला हो, हरियो देखिने होला। सुक्या घाँस पनि हरियो देखिने चस्मा लगाएर देखेर भने मान्छे नहुनु फेरि बेलुका बाटो आएर अनि लात हान्ने हो कि लात्तीले हान्ने भयो भने त मेरो त मलाई हान्यो भने त खत्तम भइगयो, ठिक थिएन। लाइकै आयो त फेसबुक थाहा छ, त्यसमा लाइकका लाइक पठाएर कमेन्ट कसले पठाउने फेरि। अब एक्लै बोलेर त भएन नि त, मुइया माइत गएकी है, मुइया बोलाउनु पर्ने। ए मुइया, मेरो मुइया पनि छ नि त, एक्लै हिँड्दैन नि त माग्ने, सबै कुरो माग्ने, मुइया पनि मागेर ल्याएको। ए आउँदैछ है त, चौकी लगाएको छे अनि यस्तो लगाएको छे, मुइया कम्ती छ, जोडी मिल्छ त, माग्ने नराम्रो होइन नि त, बानी राम्रो छ। अनि कति तरुनी देख्यो। अब मैले मुइया भन्दा कोही आयो आएन कि कसो हुन्छ ए हो भन्छ नि त।
हो,
लप्पर है हामी।
बिहे गरेको लभ परेर।
अरे बाफ्रे, फोन नम्बर यसको मलाई थाहा छैन, मेरो यसलाई थाहा छैन, हाम्रो इन्टरनेट कनेक्सन होइन त।
हो,
ए ठिक छ। के भन्ने, बिहे गरे छिटोको पियो भने त्यो हुनुपर्छ, यो मात्रै छाडा हातमा परेर यस्तो गर्नुपर्छ। ल
के बोल्ने हो र?
जे मनमा लाग्छ त्यही बोल्नु त, यो बोल त्यो बोल भने म मास्टर हो, यो गर त्यो गर भनेर होमवर्क दिनलाई म मास्टर हो होइन नि त। केस मिलाउने हो भने त बिरामीले, डक्टरले बिरामी पत्ता लगाएपछि लाउने हो नि त।
अनि सोध्नुपर्छ नि त पहिला त।
हुन्छ गृह मन्त्रालयबाट आदेश नआए पुलिस प्रशासन त चल्छ नि, हाम्रो घरमा कसरी चल्नु तनाव छ। यतिमा त डिग्नुसम्मको बाबा हामीलाई कोदै चुन्न काम लाग्ला जस्तो छ। लैजाउँ त, मामाको डिग्नु माग्न मिल्छ क्या भान्जाले, दुई दिनलाई पैसो त हो नि,
मिल्छ,
माग्ने हो त।
माग्दिने त घरमा काम लाग्छ।
त्यसो भने त्यो नि मागेरै ल्याएको त नि, घरमा काम लाग्छ भनेर तिमीलाई लास्टमा काम लाग्ने गाह्रो भयो, त्यो पनि बढ्ने है, खालि आफ्नै गाह्रो भनेर दिमाग बाटो हुने खराब।
ल्याउँदा कस्तो महँगी ल्याएर ल्याएको थियो, अहिले घाँडो पऱ्यो हेर हेर।
बनाउने बेला कम मिहिनेत लाग्छ, त्यो बजाउने घाँडो बनाउने बेला थिच पित्तल चाहिन्छ, आगो चाहिन्छ, गोल चाहिन्छ, लास्टमा पोल चाहिन्छ छोरी बहिनीलाई। के भन्नु, मेरो त पोल चाहिन्छ, तनाव छ। ए मैया अलिकति माग्ने त माग्ने हो, तिमीसँग पनि माग्नु पर्ने भयो।
ल के भने हौ फेरि?
अलिकको कलिलो हो नि त, कलिलो युवा होइन, अनि कलिलो युवा भएपछि यसो चाखानलाई पैसा कमाएर ल्यायो, ठाडो फिट्टु भयो, खल्तीमा भए पैसा जम्मै बुढीले लगेर आयो नि त, भोलिपल्ट हेर छैन, अनि माग पऱ्यो
कहाँ मेरो फुटेको कौँ थाहा छैन, अहिले पैसा माग्न आउँछ।
त्यत्तिकै चक्री आयो होला, माइतीले हालिदिएको।
यो सबै मैले माइतैबाट लिएर आएको, कतिमा आफूले हालिदिउँला भने जस्तो हेर न फेरि।
त्यसो भए त मलाई पनि माइतीबाट ल्याएर अझ आनन्द हुन्थ्यो नि होइन, सबै कुरो माइतीले दिने, मलाई पनि माइतीले दिए त भइगयो थियो। चाहिन त्यो कुरो। त्यसो भनौँ चोलो बेचौँ नि त, यस्तो लाग्ने के भयो त,
ल यो पनि मैले माइतैबाट लिएर आएको,
माइतीको केही पनि बेच्नु हुने,
किन बेच्ने र माइतीबाट दिएको, आफ्नो केही छ र दिएको?
मेरो छ नि त घर,
ल त्यही घरमै त छ, अरू के छ र मलाई दिएको?
यस्तो ज्यान दिइरहेको छ केही पनि दिँदैन, आँखा बुझेको आएन भने अहिले यत्रो ज्यान दिइरहेको छ के दियो के दियो चर्का, यत्रो ज्यानभन्दा ठुलो तिम्रो माइतीको सम्पत्ति बेचेर खानु।
परेको छैन, परेको छैन, त्यो
के परेछ नि? पानी।